सबैजना गाल्जेर नमस्कार। युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला। युट्युब च्यानलको नाम सन्त बकाल छ। हजुरले यो भिडियो हेर्नुपर्ने हुन्छ भन्न गइरहेको छु। लङ भिडियो हजुर लङ भिडियो हेर्नुहोस् अनि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भन्न गइरहेको छु। अब यो युट्युब च्यानलको नाम त्यही छ, सन्त बकाल छ। मैले टिकटकमा नि यही छ र युट्युबमा नि यही छ साथीहरू। यो मैले यो भिडियो युट्युबमा हाल्ने गरेको छु साथीहरू। अब युट्युब च्यानललाई सब्सक्राइब हानेर हामीसित जोडिनु भन्न गइरहेको छु साथीहरू। अब मेरो भलको नाम चाहिँ सन्टु बकालै हो साथीहरू। सन्दीप डिएचकेएल ठक्क हान्नु होला र अनि मेरो भिडियो नि आउँछ र अनि मेरो भिडियो नि अझै देख्नुहुन्छ भन्न गइरहेको छु साथीहरू। अब यो मेरो भिडियो नि अझै देख्नुहुन्छ भन्न गइरहेको छु। अब युट्युब च्यानललाई सब्सक्राइब हान्नु होला र सेयर पनि हानिदिनु होला है त। सेयर पनि एउटा र यो भिडियोमा सेयर पनि एउटा, कमेन्ट पनि एउटा होइन। सब्सक्राइब त अब कति हो कति हो, सब्सक्राइब त अब 200सम्म बढाइदिनु होला भन्न गइरहेको छु आज साथीहरू। सब्सक्राइब अब हजुरले मेरो 75 भएका छन् सब्सक्राइब। अब यो भिडियो हालेपछि मैले 76, 77, 78, 79, 80 हुन्छन् कि अब 85सम्म बढाइदिनु होला त आज साथीहरू। आज 85सम्म बेलुका चट्ट 85सम्म बढाइदिनु होला भन्न गइरहेको छु सब्सक्राइब साथीहरू। अब यो चट्ट लाएर हजुरले हानेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीसित जोडिनु होला। आज घाँस काटेको हालेको छु मैले, हजुरले हेर्न पर्ने हुन्छ होइन। हजुरले घाँस काटेको हालेको छु आजलाई होइन साथीहरू। यो भिडियो सब्सक्राइब हान्नु होला है त। एउटाको इन्टरभ्यू हिजो ल्याइएको छ, आज आफ्नै अङ्कलको इन्टरभ्यू ल्याइयो है त। बन्द भएको छ अब भिडियो। यसलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीसित जोडिनु होला भन्न गइरहेको छु। अब जोडिन चाहिँ नबिर्सिनु होला है त। यो लङ भिडियो नै हजुरले हेर्ने र हाम्रो लङ भिडियो नै हजुरले हेर्नुहोस् होइन। लङ भिडियो नि अब हजुरले हेर्न पर्ने हुन्छ र एकदमै यो सुटिङ चाहिँ भएको छ होइन। अब सुटिङ चाहिँले अब यहाँ अङ्कलले अब यहाँ होइन, अब यहाँ त्यहाँ नलानु भयो त अहिले अब सम्हाल्नेतिरको काम गर्दै हुनुहुन्छ। ल घाँस कसरी काटिँदैछ, त्यता आँसी हुन्छ। अब यहाँ सम्हाल्ने कार्यक्रम हुन्छ, हजुरले देख्न सक्नुहुन्छ। यो हाम्रो सम्हाल्ने कार्यक्रम भइरहेको छ। अब यहाँ सम्हाल्ने होइन अङ्कल, अब भारी बाँध्ने, भारी बाँधेको नि अब एउटा हेर्न पर्ने हुन्छ हजुरहरूले। भारी बाँधेर लानुहुन्छ घरमा, भैँसीलाई हाल्नुहुन्छ है त। भैँसीलाई नि अब हाल्नुहुन्छ, झर्ने भएको छ बुटाँडो। अब चाहिँ यहाँ बवालमा त हुँदै हुन्न साथीहरू। यो लङ भिडियो आजलाई निरोगी नै हुन्छ, रोग लगाउँदैन। दुधिलो अब सर्र काटिसकेको छ यहाँनिर। दुधिलो एकदमै राम्रो छ, भैँसीलाई एकदमै राम्रो हुन्छ यो दुधिलो। भैँसीले सर्र आएर अब भैँसीका अगाडि हालिदिएपछि दुधिलो टक्क दुध आउँछ होइन। अनि हामीले खान पाइन्छ दुध होइन। अब दुध खाएर त यत्तिको भइयो अहिले आजलाई साथीहरू। दुध खाएर त यतिको भिडियो गर्न हिम्मत पारियो होइन। त्यस्तै त्यस्तै प्रतिक्रिया दिनु होला क्या अलि हामीलाई होइन। दुधीले झारिसक्नु भएको छ अब यहाँ। अब यो युट्युब च्यानललाई सब्सक्राइब हानेर सेयर पनि हानिदिनु होला होइन, सब्सक्राइब पनि हानिदिनु होला है त। ल हेर्नुहोस् अब यहाँ कसरी घाँस काटिँदैछ है त साथीहरू। दुधले पनि दिन्छ, धेरै तागत दिन्छ हामीलाई होइन। त्यस्तै दुध खानुपर्छ हामीले, घिउ खानुपर्छ, बल्ल शक्ति आउँछ। बलियो मन छ भने यी कोदाको परिकारहरू खानुपर्छ। गाउँको त अब खान पर्दैन, गाउँको नि खानुपर्छ, तर फेरि घरै उब्जाएको गाउँ खानुपर्छ, त्यस्तो त्यस्तै खानुपर्छ।
लोकलै सही हुन्छ नि खान त। त्यसै गरी अब अरू अब मैले के भन्न चाहिने चाहिँ, अनि हजुरले अब घाँस काट्दै हुनुहुन्छ। हाम्रो यो सर कोदो भयो, कोदो नल दुइटै भयो क्या, तलतिरको नल माथितिरको बालाको कोदो, यसरी फल्छ हाम्रो घरमा, गाउँघरमा कोदो। जस्तै अब हाम्रो घरमा कोदो फल्दै हुन्छ होइन, त्यस्तै गरी कोदो त हाम्रो दबाई नै हुन्छ अरे। सो
खतरनाक खाना हो।
आयुर्वेदिक खाना के हाम्रो, हामीलाई फलाएर खाने खाना हो यो,
हाम्रो राष्ट्रिय खाना कोदो।
राष्ट्रिय खाना होइन। अब मङ्सिरतिर खुल्छ यो खाना, अब हामीले धेरै मात्रामा खाइन्छ होइन। अन्त शरीरलाई नि राम्रो हुने, त अब उसलाई नै राम्रो हुने, खुट्टालाई नि अलि धानिन सक्ने क्षमता हुन्छ नि होइन, त्यही होइन र। हिम्मत बढाउन नि दिन्छ यसले चाहिँ दुध लिएर। के घाँस काट्न लाउनु भयो त?
दुधिलो।
दुधिलो, दुधिलो अब भ्याइन लगाएर काटेर अब सम्हाल्ने होला।
समात्ने लाने हालिदिनु।
ल बुवा पनि बुटा चढ्यो होला, अहिले यस्तै नै खिच्ने थिएँ, फाइदा हुन्थ्यो क्या। तर हुन त भैँसीले त दुध दिन पऱ्यो नि, भैँसी भनेको अब हामीलाई शक्ति दिएर दुध दिने हो, दुध दिएपछि हामीलाई शक्ति आउँछ, कुरो त्यो हो क्या।
हो।
कुरो यहाँनिर बुझ्नुपर्छ। बल्ल बल्ल यसरी भिडियो बनाउँदैछु आजलाई, सुटिङ हो यो चाहिँ, आज सुटिङ कार्यक्रम हुँदैछ होइन, आज सुटिङको कार्यक्रम।
ल्याएको छैन, रायकोटतिर पनि खिचेर ल्याएको छैन सिलबारी गएर।
पञ्चमलाबाट जुम गरेर देखाइदिएको,
हो,
पञ्चमला यता देखाइदियो, अनि त्यहाँबाट जुम गरेर देखाइदियो, रागो नि देखियो, बनाउँदै पनि देखिएछ
देखियो, सब देखिन्छ।
सरर लाएर। यो गाउँ नि हजुरले देखिसक्नु भएको छ कि अब टाढा टाढाको गाउँ नि हजुरले देख्नुहुन्छ, रोडा जान पाइए त, रोडा जान पाउनु पऱ्यो, त्यही हो कुरो है त। रोडा जान पाउनु पऱ्यो, अरू त्यही हो। बाटी अब बाटो अब हामी यहाँ सर्र गइन्छ, स्कुल जाँदा जाने बाटो यही हो साथीहरू। अनि यता आएर हाम्रो घर अनि गिराएर जाने बाटो सर्र रहेको छ होइन, खेतमा जाने बाटो होइन, त्यस्तै गरी रहेको छ कि यहाँनिर। अब सबैजना गाइजलाई नमस्कार, यहाँ मेरो भिडियोमा स्वागत छ साथीहरू। अब यहाँ अङ्कलले चाहिँ घाँस काट्दै हुनुहुन्छ। अङ्कल घाँस काट्दै हुनुहुन्छ?
ल भन। घाँस काटेको
अब भैँसीलाई होइन,
बाख्रा भैँसी
बाख्रा भैँसी गोरु त छैन,
गोरु पनि छ, गोरुलाई त हरियो घाँस दिनु पराल हाल्ने हो।
पराल हालिदिन्छ गोरुलाई चाहिँ। अब भैँसीलाई चाहिँ घाँस हाल्नु पऱ्यो।